ब्ल्याकमेल नै गर्न खोजेको छ भने चाहिँ होइन, म ल्याउँछु त्यो कुरो। तर उनीहरूले यो 32 जडीबुटी भनेको छ, कपाल झर्न रोक्छ, कपाल उमार्छ र कपाल कालो बनाउँछ भनेको छ। अब योभन्दा कालो त के नै हुनु होइन, अलिक बुढो भएपछि सेतो भएपछि सोचौँला। तर मेरो कपाल झरिरहेछ, कपाल झर्न रोक्नु पर्यो, मेरो अलिअलि गएको कपाल आउनु पर्यो होइन। आएन भने चाहिँ होइन, सिरकेश तेलको बारेमा जति स्ट्याटसहरू आएको छ त्योभन्दा डबल टेबल चौबल आउँछ, यति चाहिँ याद राखेर हुन्छ। यसमा सिरकेश तेलको बारेमा मैले केही केही स्ट्याटसहरू मैले फेसबुकमा राखेको थिएँ र केही अरूले राखेको स्ट्याटस अथवा भिडियोहरू मैले मेरो फेसबुकमा राखिदिएको थिएँ होइन। त्यसको कारण चाहिँ के हो भने यो सिरकेश तेलको बारेमा जताततै चर्चा भइरहेको थियो। कोही भन्छन् कपाल पलाउँछ, कोही भन्छन् उल्टो कपाल झर्छ होइन। मेरो मेसेन्जरहरूमा नि देश विदेशबाट धेरैले मलाई पठाइरहनु भएको हुन्थ्यो क्या सिरकेश तेलको बारेमा। अनि यता नेपालमा हेर्थेँ होइन, नेपालमा हेर्छु जताततै सिरकेश तेल सिरकेश तेल। तर एउटा भिडियोमा मेरो नजर पऱ्यो क्या, त्यो भिडियो चाहिँ एउटा यो टेलिभिजन भन्नेले केही वर्ष अगाडि सिरकेश तेल र त्यो सप्तऋषि आयुर्वेद भन्छ क्यारे होइन, त्यहाँ र अनि त्यसको मालिक हाम्रो टिका बुढाथोकीकोमा छापा हानेर एउटा भिडियो बनाएर रहेछ।
हजुर। हजुर।
एउटा मात्रै त्यसको कन्टिन्युसली फलोअप लगभग लगभग 6-7 वटा भिडियो आएको रहेछ होइन। त्यो मैले पहिला पनि हेरेको थिएँ, तर पछि त्यो यो टेलिभिजनबाट अकस्मात गायब भयो क्या, अकस्मात गायब भयो। अब त्यही त मलाई थाहा थिएन, तर मैले त्यति वास्ता गरिरहेको थिइनँ।
कारण के रहेछ गायब हुनु चाहिँ?
अनि फेरि पछि पनि एकजना चर्चित व्यक्तिले हालसालै केही दिन अगाडि होइन फेसबुकमा त्यही भिडियो फेरि मैले देखेँ क्या।
चर्चित व्यक्तित्व भन्नाले?
म नाम कसैको नलिउँ होइन, किन नाम लिनु ठिक हुँदैन होइन।
हजुर।
उहाँको फेसबुकमा, टिकटकमा, पेजमा होइन त्यही भिडियोहरू रिपिट मैले हेर्न पाएँ कि मैले फेरि पाएँ, फेरि भोलिपल्ट कि पर्सिपल्ट हेर्छु छैन, फेरि स्ट्याटस नै हरायो, त्यो भिडियोहरू नै हरायो होइन।
स्ट्याटस हराइयो नि त।
अनि त्यसपछि यो के भइरहेछ यो भन्ने भयो। र यो भिडियो चाहिँ होइन त्यो यो टेलिभिजनमा आएको थियो पहिला, त्यो भिडियो किन हटाइयो त्यसमा पनि आउला पछि होइन। तर त्यो भिडियो चाहिँ मैले कोहीसँग पाएको थिएँ कि मैले पाएको थिएँ होइन, लगभग 5-7 वटै भिडियो थियो।
तपाईँले पाउनु भएको थियो?
अनि मैले पुरा पुरा फुल भिडियो हेरेँ कि, फुल भिडियो चाहिँ ए यो यस्तो भिडियो रहेछ, यो भिडियो किन हटायो भन्ने भइरहेको थियो। मैले त्यतिकै त्यो अलिकति बिर्सिन्छ नि त अनेक कामले गर्दाखेरि होइन।
हजुर।
अनि बिचमा मेरो एउटा सेतो रौँ भन्ने एउटा गीत आयो। सेतो रौँ भन्ने गीतमा मैले एउटा नेगेटिभ क्यारेक्टर गरेको थिएँ। त्यो गीत रिलिज पनि भइसकेको छ, मान्छेले हेरेर थाहा पाइसक्नु भयो होइन।
हो।
एउटा मन्त्रीको छोरो, एकदम बिग्रेको छोरो जुन अधिकांश नेताहरूको हुन्छन्, त्यो रोल गर्दाखेरि एयरपोर्टमा कार्यकर्ताहरूले मलाई नेपालको झन्डा र टोपी लाएर बिदाई गर्छन्। मैले चाहिँ एयरपोर्टमा त्यो फालेर जान्छु क्या।
फालिदिनु भयो। तपाईँलाई धेरै गाली आयो त्यसमा।
त्यो भिडियो भाइरल बनाउने त्यो टुक्रा खै कहाँबाट पाएर भाइरल बनाउने चाहिँ एउटा समथिङ व्हाइट के भन्ने एउटा मिडिया रहेछ क्या, खै के हो मैले बिर्सेँ त्यो होइन।
व्हाइट खबर।
नेपाली जनसङ्ख्या 3 करोड, तर मैले गाली खाएँ होला 30 करोड क्या। मान्छेले रिपिट गरी हेरी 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 मलाई गाली गरेँ क्या यत्तिकै, जब कि हामी होइन यो गर्नु गलत हो भनेर त्यो गीतमा देखाएको थियौँ। अनि त्यो अब एकछिन अनि त्यसपछि त्यो मान्छे पत्रकार को रहेछ भनेर बुझ्दै जाँदाखेरि होइन, त्यही पहिला त्यो टेलिभिजनमा हाल्ने पत्रकार मध्येको एउटा रहेछ।
भन्नु खोज्नु तपाईँले चाहिँ? ए, त्यही टेलिभिजनको।
अनि त्यसपछि ए तैँले मलाई यत्रो गाली खुवाउने होइन, कुनै दिन तँ पर्लासी फेला भनेर म कुरेर बसिरहेको थिएँ। पछि मैले त्यो भिडियो फेला पारेँ। फेला पारेपछि के भयो भने होइन, अब चलिरहेको तेल हो के हो कसो हो मलाई थाहा छैन नि त होइन। अनि मैले चाहिँ त्यतिकै भयो। त्यसपछि म सुटिङतिर बिजी भएँ, कहिले कतातिर बिजी भएँ होइन, यतिकै भइरहेको थियो। र त्यो बारेमा मैले हाम्रो पवन शाहको बहिनीको बिहे कहिले भएको थियो, जति महिना अगाडि भएको थियो अथवा वर्ष अगाडि भएको थियो, त्यो बेलामा पनि यो कुरा भनेको थिएँ मैले। उहाँको के अरे सिरकेश तेलको साउजी मध्येका दुवैजना, टिकाराम बुढाथोकी, टङ्क बुढाथोकी, दुवैजनालाई भनेको पनि थिएँ।
हजुर।
पछि फेरि अब उहाँहरू पनि बिजी हुनुभयो, म पनि बिजी भएँ, यतिकै भइरहेको थियो। अनि पछि आएर फेरि अस्ति फेरि त्यस्तै आउने हराउने भएपछि यो के हो, यो के हो, यो के हो भनेर अस्ति कृष्ण कँडेल केसमा आएको थियो नि, यो के हो, यो के हो, यो के हो भनेर खोजिरहनु भएको थियो नि।
हजुर।
मैले पनि त्यो फेसबुकमा यो के हो, यो के हो भन्दै हालिदिएँ। वास्तवमा भएको चाहिँ यो हो, मैले हाल्नुको कारण चाहिँ त्यही हो। अरू कुनै प्रश्न?
भन्नाले तपाईँले चाहिँ त्यसरी ल्याउनु भएको रहेछ त्यो कुरा चाहिँ, होइन?
यो कुरा ल्याउनुको कारण यो भिडियो किन राखियो, किन डिलिट गरियो, मेरो प्रश्न चाहिँ त्यो हो क्या।
जस्तै सेकेन्ड प्रश्न सर, होइन, सिर्केश तेलका मालिक टिकाराम बुढाथोकी र टङ्क बुढाथोकी त तपाईँको नजिकका मित्र भन्छन् नि, होइन? र आफ्नै मित्रहरूको बारेमा यस्तो कुरा ल्याउनु भएछ किन?
मित्रको कुरा छोडिदिउँ, टिका र टङ्क भनेको मित्र त हुन् नै, मेरो भाइहरू पनि हुन् होइन।
हजुर।
यदि गलत काम गर्छ भने मेरो घरकै बाउ आमाले गर्यो भने पनि म उहाँहरूलाई भन्छु कि। तर अब टिका र टङ्कको नाम लिइहाल्यो होइन, मैले बुझ्दै जाँदा चाहिँ होइन, अब टिका र टङ्क, अब यो सिरकेश तेल के हो बुझ्न अझ बाँकी छ।
हजुर।
यो बुझ्ने काम तिम्रो हाम्रो भन्दा नि सरकारकै होला होइन।
हजुर।
तर यो सिर्केश तेल र टिकाराम बुढाथोकी र टङ्कको बारेमा बुझ्दै जाँदा चाहिँ होइन उनीहरूको तर्फबाट धेरै राम्रा कामहरू पनि भएको रहेछ है फेरि। किनभने होइन नेपालको जति पनि फिल्मी मिडियाहरू छ नि सबमा स्पोन्सर गरेको छ।
हो,
देखिरह होला नि, आशिषले देखा होला, कृष्णले देखा होला, सिर्जनाले देखा होला होइन, सबै सबै जति मिडियाहरू छ उहाँले स्पोन्सर गरिदिइरहनु भएको रहेछ।
देखाएको छ। रजपल रमाइलो छ, धेरैमा छ।
त्यो त राम्रो काम हो, मिडियालाई बचाइरहनु भएको रहेछ। अनि जति पनि एवार्डहरू हुन्छ नि, अस्ति पनि एउटा चौधरी ग्रुपकै एवार्ड भयो नि, त्यहाँ पनि एउटा स्पोन्सर त सिर्केश तेल नै देखेँ मैले त।
हो।
चौधरी ग्रुप जस्तो नेपालको सबैभन्दा धनाढ्य संस्थाबाट गरेको एवार्डमा समेत सिर्केश तेलको मैले स्पोन्सर देखेँ कि। मलाई अब निमन्त्रणामा त्यहाँ बगाइदा स्पोन्सरहरू मिडिया पार्टनरमा सिर्केश तेल पनि थियो। चौधरी ग्रुप जस्तोले पहिलो कुरो सिर्केश तेललाई माग्नै नहुने थियो, उहाँ त आफै धनाढ्य हुनुहुन्छ। तर त्यत्रो अर्बौँपति चौधरी ग्रुपबाट गरेको प्रोग्राममा समेत हाम्रो नेपाली फिल्मको प्रोग्राम हो भनेर होइन यो सिर्केश तेलले स्पोन्सर चाहिँ त्यहाँ रहेछ क्या। अनि योभन्दा अगाडिको एवार्डहरूमा नि हेरेँ, त्यहाँ पनि सिर्केश तेल देख्छु। किनभने म अध्ययन गर्दै गइरहेको छु नि, अस्ति मैले स्ट्याटस लेखिहालेँ यो के हो त भनेर म बुझ्ने क्रम चाहिँ मेरो भइरहेको थियो क्या। 32 जडीबुटी भन्छ, त्यो बारेमा पनि सबै रिसर्च गरेँ। दिनभर सुटिङ हुन्थ्यो, बेलुका म आफ्नो सुत्ने ठाउँमा आएर पुरा गुगलमा सर्च गरेर हेर्थेँ र आफूले चिने जानेका मान्छेहरू जो अलिक वैद्यहरू हुनुहुन्छ नि पुराना पुराना, उहाँहरूलाई सोध्दै गएँ यो 32 जडीबुटी के हो त भनेर क्या, यो बुझ्दै गएँ। अनि तर सिर्केश तेलले होइन, तेलले के गर्छ मलाई थाहा छैन होइन, कपाल झार्छ अथवा उमार्छ होइन, अथवा कपाल कालो पार्छ कि पार्दैन मलाई थाहा छैन, मैले लाएको छैन, म लाउँछु होइन।
त्यसो भए जयसर होइन?
एकछिन एकछिन एकछिन। अनि के भएको थियो, झार्छ अथवा कपाल के अरे कालो बनाउने के के भन्ने कुरा छ नि, त्यो हुन्छ कि हुँदैन मलाई थाहा छैन, मैले लाएको छैन, म लाएर म छैन, म कुनै दिन गरौँला होइन, र यो कुरा नि म खोलौँला।
हजुर, प्रयोग गर्नु भएको छैन तपाईँले।
तर सरसर्ती हेर्दा चाहिँ होइन सिर्केश तेलले चाहिँ अरू व्यवसायीहरू हुन्छ नि, अरू व्यवसायीहरू भन्दा चाहिँ होइन सिर्केश तेलले चाहिँ होइन नेपाल र नेपालीहरूलाई अधिकांश ठाउँमा सहयोग चाहिँ गरेको रहेछ है। म चाहिँ होइन राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्ने मान्छे हो।
सहयोग गरेको हुनाले चाहिँ तपाईँले राम्रो भन्नुभयो।
यो पार्टलाई पनि हेरेँ नि मैले, कैयौँ मिडिया चलाइदिरहेको रहेछ, चर्चित चर्चित मिडियाहरू, एवार्डहरूमा त्यस्तै कोही मान्छे दुखी पीडित आयो भने पनि सहयोग गरिरहेको त्यो भिडियोहरू पनि मैले देखेँ। र अर्को कुरो होइन, अब तेलको बारेमा के हो त सरकारले भन्छ र म आफै पनि लाउँदैछु होइन। ल भन, तिमीले के सोध्दै थियो?
त्यसो भए अर्को प्रश्न सर होइन, तपाईँको नजरमा चाहिँ यो सिर्केश तेल कस्तो जस्तो लाग्छ?
अर्को प्रश्न यो कस्तो मैले भनिरहेको छु, यही भनिरहेको छु, सिर्केश तेल कस्तो मैले भन्न मिल्दैन। एउटा ल एउटा तिमीहरूले सोधिहाल्यो, एउटा चिज म सिगरेट खोलिदिन्छु होइन।
किन मिल्दैन? हजुर,
म आफैले बगैँचा 3टा सिर्केश तेल किनेर ल्याएको छु आफैले, एउटाको 3000 पर्दो रहेछ, 9000 मैले खर्च गरेँ।
तपाईँले आफैले बगाएर ल्याउनु भएको छ भनेपछि 3 3 9,000।
कारण के हो म देखाइदिन्छु फेरि, तिमीहरूले कहिले गफ दियो भन्ला होइन,
तिनवटा लिएर आउनु भएको छ।
यो किन ल्यायो भने म भन्छु,
अलि यो वाइट देखाइदिनु होला है,
म माथि नै उचाल्छु होला त।
थोरै थोरै वाइट देखेँ, वाइट नै
ल मैले
तिनवटा ल्याउनु भयो।
3टा सिर्केश किनेर ल्याएको छु 9000। यो किन भनेर सोध न अब, किनभने होइन म जस्तै यो तेलको बारेमा होइन रिभ्यू के आयो भने कोही भन्छन् एकदमै राम्रो छ, एकदम कपाल राम्रो गर्यो भन्छन्, कतिले भन्छन् मेरो त उल्टो कपाल झार्यो भन्छन्।
किन किन आखिर
मसँग मेरो मेसेन्जरमा कैयौँ प्रमाण छ क्या,
तपाईँसँग प्रमाण छ,
यो तेल लाएर मेरो कपाल झऱ्यो के फाइदा भएन, यसको बारेमा बोल्नु पर्यो भनेर। र कैयौँ थाहा छैन मलाई, अब म लाउँदैछु त्यही भन्दैछु।
यसको मतलब यसले फाइदा गर्छ।
जस्तै होइन कतिले भन्यो, फेरि कतिले भन्यो भने होइन दाइ त्यो तपाईँले त्यो स्ट्याटस लेख्नुभएको छ, हामीलाई त राम्रै गरिरहेको छ है पनि भन्यो क्या। अनि यसमा अब मैले किन किनेर ल्याएँ भने होइन, एउटा अब म आफै प्रयोग गर्छु, मेरो पनि अलिअलि कपाल झर्ने समस्या छ।
अरू
मेरो कपाल काट्ने एउटा जुरी ठाकुर हो, जुरी युनिसेक्स पार्लर, अनि कहिलेकाहीँ हाम्रो दिल्ली बजारको किरण हो।
हजुर, किरण
जुरी र किरणलाई पनि थाहा छ मेरो कपाल एकदमै झर्छ। अब म यो लाएर हेर्छु, यो लाएर हेर्छु होइन, म सत्य बोल्ने मान्छे हुँ होइन।
यो लाएर हेर्नु
यदि यो तेलले मेरो कपाल उमार्ने पनि भनेको छ होइन, पर सबभन्दा पहिलो कुरो मेरो झर्न रोकिन्छ कि रोकिँदैन म हेर्छु।
चेक गर्नुहुन्छ,
अनि कपाल कालो त अलरेडी मेरो कालै छ होइन, तिमीले त्यो मेरो हातमा सबै आइरहेछ है, त्यो मेरो पहिले मिलो।
गाह्रै छ। हजुर,
अनि त्यसपछि यो एउटा मैले आफूलाई युज गर्छु। अनि अर्को यो तेल मैले किन ल्याएको छु थाहा छ? यो एउटा मैले युज गर्ने भएँ, यो मैले चाहिँ होइन एउटा म पुरुषले लगाएँ भने चाहिँ एउटा महिलालाई पनि गिफ्ट गर्छु भनेर मैले चाहिँ यो हाम्रो एकदम बोल्न नडराउने मान्छे, तिमीहरूले पनि चिनाएको मान्छे, मैले शर्मिला वाइवालाई गिफ्ट गर्दै थिएँ।
यो त कसरी दिँदै हुन्छ यो?
मेरो एकछिन गिफ्ट गर्दै थिएँ, उसको पर्सि बर्थडे छ क्या, मेरो बहिनी पनि हो, उसलाई गिफ्ट गर्न लगाएको थिएँ मैले हिजो कि कहिले फोन गरेको थिएँ होइन।
हजुर। तर उहाँले त प्रयोग गरिसक्नु भएको छैन होला।
एकछिन एकछिन, त्यही त म भन्दैछु। मैले के भने नि, तँलाई म योपालि सिरकेश तेल गिफ्ट गर्छु है भन्दा त हाँस्यो, किनभने केस आइरहेको छ नि त। यता यो तेल त मसँग अलरेडी घरमै छ, तपाईँलाई थाहा छैन, मलाई थाहा थिएन, थाहा छैन।
प्रयोग गरिराख्नु भएको छ उहाँले।
उसले अलरेडी प्रयोग गरिरहेको छ, के भयो भनेर सोधेँ उसले होइन। उसले चाहिँ के भने मलाई त फाइदा गरिरहेको छ भन्यो। त्यसपछि यो कसलाई दियो भन्दाखेरि मैले चाहिँ होइन, अब मेरो एकजना मित्र हुनुहुन्छ होइन, निरु हो, निरु मगरजीलाई म यो गिफ्ट गर्दैछु, एउटा म आफै लाउँदैछु। र अर्को यो एक बोतल चाहिँ म होइन तिमीहरूले पनि चिन्छौ, हाम्रो मदन ताम्राकार, नेपाली फिल्म इन्डस्ट्रीको धेरै मान्छेले चिन्नुहुन्छ।
मदन ताम्राकार
यो इन्टरभ्यू हेरेर उहाँहरू हाँस्नु पनि हुन्छ होला, किन मदन ताम्राकारको पुरै के अरे कपाल एउटा पनि छैन।
कपाल तग्लो छ अरे उहाँको होइन, तग्लो छ तालु।
मैले पहिला हवलदार तालु अपराधीको टाउकोमा फलाउँछु आलु दाल भात तरकारी मान्छे सरकारी भन्ने मान्छे उहाँ नै हो। एउटा उहाँलाई गिफ्ट दिन्छु भने मतलब होइन, मेरो कपाल झर्न रोक्छ कि रोक्दैन र मेरो कपाल पलाउँछ कि पलाउँदैन, पहिलो त म आफै चेक गर्छु।
त्यस पछाडि उहाँलाई दिनुहुन्छ तपाईँले?
होइन, यो एकैचोटि यो भोलि म तिमीहरूकै क्यामेरा अगाडि ल्याएर दिन्छु। अनि यो अब म निरो शर्मिलाले अलरेडी युज गरिरहेको छ र उसले राम्रो छ भनिसक्यो शर्मिला वेबा, किनभने शर्मिला वेबालाई दिनुको कारण मैले भने नि, यदि उसले यो कपालले झऱ्यो भने अथवा इफेक्ट गर्यो भने होइन, नराम्रो इफेक्ट गर्यो उसले बोल्न सक्ला भनेर के, त्यो कारणले उसलाई दिनु खोज्छ। उसँग अलरेडी युज गर्ने, उसले राम्रो छ भने त्यही भएर उसको सट्टा मैले निरो भनेर दिँदैछु, तिमीहरूकै क्यामेरा अगाडि दिन्छु। र यो मदन ताम्राकार, किनभने उहाँको तालु नै पुरै तालु छ, आशिषले त फिल्ममा काम पनि गरेको छौ होइन, उहाँको त 40औँ 50औँ वर्षदेखि कपाल छैन, उहाँको कपालमा यसले असर गर्छ कि गर्दैन अब त्यो पनि हेर्छु।
हो हो, होइन।
किनभने यहाँ मैले के देखेँ भने अलिकति एउटा यो कलाकारको नाम आएपछि मलाई छुटाउनै नआउने कुरा के लाग्यो भने होइन, अलिकति सिरकेश तेल अलिकति बदनाम हुनु कस्तो छ म चेक गर्दैछु होइन, त्यही त म भन्दैछु एकछिन नलग, मैले बिर्सिन्छ फेरि, किनभने होइन यो एकदम सिरियस कुरा हो, किनभने यो जनताको स्वास्थ्यसँग सम्बन्धित कुरा नि भएर आइसक्यो क्या।
को को हुनुहुन्छ कलाकार? कलाकार धेरै लाउनु भएको छ थाहा छ। हजुर,
अनि कैयौँ कलाकार यस्ता छन् कि होइन, सबैले कैयौँ पनि नभए लगभग लगभग 90%ले एड गरेको छ कि जस्तो लाग्छ मलाई। के लाग्छ आशिषलाई?
हो, एकदमै हो, एकदमै एकदमै एकदमै।
कृष्ण के लाग्छ? सिर्जनालाई के लाग्छ?
हो।
किनभने 90% नगरेर म छु जस्तो लाग्छ मलाई, मेरो घर फ्यामिली नै गरेको छैन जस्तो लाग्छ, किनभने मेरो घरमा पनि 4-5 जना कलाकार छन् अनि अधिकांशले। फेरि म एउटा सिरकेश तेल अलिअलि बदनाम हुनुको कारण के भन्छ, जितो नेपाल आएर सिरकेश तेलले मेरो कपाल आयो भने उसले अब तालु खोलिरहेको छ, अलिकति मोडल पनि राम्रो बनायो हुन्थ्यो जस्तो लाग्छ होइन। अनि अब त्यसै
आर्यन सिग्देल हुनुहुन्छ, आर्यन सिग्देल हुनुहुन्छ।
आर्यन सिग्देलको पूजा सार्कीलाई त सिरकेश तेलले नै स्पोन्सर गरिरहेको छ होइन।
हो,
जस्तै यस्तो यस्तो कुराले जस्तै अब ऊ भनौँ न हाम्रो सज्जन श्रेष्ठ सिरकेश तेल नै उहाँको स्पोन्सर थियो अरे, विवाद भयो, त्यही मैले स्याहार आज विवादमा हो, उहाँ सिरकेश तेलसँग पैसा लिने अनि कपालहरू चाहिँ आचल शर्माको हस्बेन्ड कहाँ पुग्ने होइन।
उहाँ त विवादमा पर्नुभयो। ल हेर्नु त।
अनि जस्तै यही यो तेल फेमस हुनुमा हाम्रो महापत्रकार प्रकाश सुवेदी, जसलाई म चुल्ठी अङ्कल भन्छु, उहाँको पनि ठुलो हात छ।
तर उहाँले त उतार्नु भयो नि यार, त उतार्नु भयो।
एकछिन होइन, यो पछि होला। प्रकाश सुवेदी दाईको पनि होइन कपाल मास्तिर लानुको कारण उहाँको कपाल लामो छ नि, तर उहाँलाई म बच्चादेखि चिन्छु होइन, उहाँको पछाडिको कपाल तालु छ क्या।
हजुर, चालु छ, खुलेको
अनि रजत पटको प्रकाश सुवेदीलाई भेटाउन लाने मान्छे अनुप भट्टराई होइन, न्युज फिल्मीको, उहाँले भेटाउन लानु भएको भने मैले सुनेको थिएँ, उहाँ आफैले पनि आचल शर्माको बुढोसँग कपाल हालेर त भिडियो हाल्नु भएको थियो।
हो, पत्रकार कपाल हो,
अनि म टिका बुढाथोकी र टङ्क बुढाथोकीलाई अनुरोध गर्न चाहन्छु होइन, विज्ञापन गराउँदा नि अलिकति न कलाकार फेमस भयो भने नराखिदिनुहोस्, किनभने 32 जडीबुटी भन्नुभएको छ होइन, 32 जडीबुटी भएपछि के न के राम्रो होला, किन तेलले टाउकोमा कपालमा असर गर्दैन भन्ने मलाई थाहा छ, चाहे तोरीको होस्, चाहे अमलाको होस्, चाहे जुनसुकै तेलले होस्, तर मोडल राख्दाखेरि अलिकति छानेर राख्नुहोस् भन्ने एउटा सुझाव पनि दिन चाहन्छु।
थाहा छ, हो, जुनसुकै तेलले हो।
र एउटा अघोषित रूपमा उहाँको मैले केही समय अगाडि विरोध गरेँ होइन, उहाँलाई म फोकटको मोडल बनाएर आइरहेको छु है, म फेरि कसैलाई ढाँट्दिनँ है होइन।
त्यही त तपाईँले त 14 विरोध गर्नुभएको थियो, स्टार्स यति छन् तपाईँका, पुरै खाँत परेर राखेका छन् कि होइन?
त्यही त अब उहाँहरूको अब होइन, उहाँहरूको लागि पनि जनताको लागि पनि ओरिजिनल मोडल अब जयकिशन बस्नेत हुनेवाला छ क्या, किनभने म अब जिन्दगी युज गरेको थिइनँ यो तेलमा अझै पनि युज गर्छु।
आजै युज गर्नुहुन्छ सर?
अब मेरो हरेक इन्टरभ्यू गर्दाखेरि प्रायः त आशिषहरू कृष्णहरू भइहाल्छ, ए मेरो के हुँदो रहेछ तिमीहरू पनि हेर्दै जाऊ, म पनि हेर्दै जान्छु।
हजुर,
र किनभने अब तेलको कुरा गर्नुहुन्छ भने होइन, जन्मेपछि सानो बेलामा आमाले जति लगाइदियो होइन, हजुरआमाले जति लगाइदियो त्यति तेल हो। मैले अहिलेसम्म तेल हालेको देखेको छु कसैले?
छैन छैन छैन,
म
अहिलेबाट गर्नुहोस् न।
सुरु त यसबाट गर्दैछु होइन, भन्दा म जिन्दगीमा तेलको एलर्जी हुने मान्छे हो कि
हो, तपाईँ र मेरो ठ्याक्कै विचार एउटै रहेछ, मेरो पनि त्यस्तै हो।
म तेल अहिलेसम्म मैले हालेन, बच्चा बेलामा हालेँ, ए वर्षमा एकचोटि हाल्छु। त्यो भाइटिकाको बेलामा त्यो दिदीबहिनीहरूले टाउकोमा ठ्याप ठ्याप पारिदिन्छ, कानमा हालिदिन्छ होइन, त्यति लाउँछु होइन वर्षमा एकचोटि। म तेल हालेँ कि मलाई अलिक सिक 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 के भइरहन्छ क्या, त्यो तेल नलाउने मान्छे होइन। अब कुरा उठाइसकेपछि यो तेल के रहेछ त म आफै चेक गर्छु के।
अनि तपाईँले भोलिपल्टै भन्नुहुन्छ केही दिन पछाडि भन्नुहुन्छ यो कुरा चाहिँ?
यो त हेर्दैछौँ हेर्दैछौँ, खै अहिले यो खोल्दा गर्दा लामो हुन्छ होइन, म लाउँछु यतिकै मैले 9000 खर्च राखेको
अहिले गर्नु न, अहिले नै प्रयोग गर्नु न।
त्यसो अर्को प्रश्न चाहिँ जस्तै यो तेल मेड इन नेपाल भन्छन् होइन, तर बजारमा चाहिँ यो तेल भारतबाट ल्याइन्छ अनि नेपालमा बनेको भनेर बेचिन्छ भने चाहिँ के हो यो खासमा चाहिँ?
छु। हो यो कारणले गर्दाखेरि म मिडियामा नआइरहेको थिएँ। म सुटिङमा हुन त म सुटिङमा थिएँ, अलिकति काठमाडौँभन्दा टाढा, तर बिचबिचमा आउने जाने भइरहेको थियो नि त।
यही कारण
म आएँ कि अफिसमा आएँ कि क्यामेराले घेरिहाल्थ्यो कि मलाई के हो के हो भनेर। मलाई यही चिज पत्ता लगाउनु थियो कि मैले सबैतिर बुझेँ, किनभने मलाई होइन आयुर्वेद सम्बन्धी अलिअलि ज्ञान छ। किनभने 1-1.5 वर्ष अगाडि के अरे यो भीमसेनगढ पुरानो बानेश्वरमा पूर्णायु आयुर्वेद भनेर म आफैले पनि खोल्न थिएँ कि, त्यसमा अहिले पनि छ त्यो होइन, त्यो म पार्टनरसिप बस्न लागेको थिएँ।
तपाईँले
त्यो भएर मलाई अलिअलि आयुर्वेदको बारेमा ज्ञान छ र केही मान्छेहरू चिन्छु पनि म, आयुर्वेद सम्बन्धी जानकार भएका मान्छेहरू। तर पछि मैले त्यसमा पार्टनरसिप गरिनँ, त्यसको नि एउटा काण्ड आउँछ होइन। म फेरि नराम्रो चिजलाई होइन साथीभाइ भनेर रोकेर चाहिँ राख्दिनँ। त्यो पूर्णायु आयुर्वेदमा म किन पार्टनर भइनँ त, त्यसको बारेमा पछि भनौँला, यो बारेमा नै खुलासा हुन्छ, गर्छु एकछिन।
तर बाहिर खोल चाहिँ इन्डियाबाट आउने होइन?
होइन यो के छ भने होइन, मैले सबै पत्ता लगाएँ के भने होइन, एकछिन गफ नगर्नु नि, यो मैले बुझेअनुसार होइन यो खोल चाहिँ इन्डियाबाट आउँछ, बाहिरको यो बट्टा भन्ने बुझेँ मैले।
हजुर हजुर।
फेरि कुनै सिर्केस तेलको उसमा गएर कारखानामा गएर बुझेँ होइन, यो मैले त्यो भएर सिर्केस त्यो पनि मैले बुझिरहेको छु क्या।
त्यो तेल चाहिँ नेपालकै फेरि
त्यसको म कुनै दिन होइन सिर्केस तेलकै कारखानामा कुनै दिन होइन उहाँहरूले मान्यो भने मानेन, मान्यो भने मान्यो, मानेन भने आफै गएर होइन छापा हान्न नि बेर लाउँदिनँ म।
यो के अरे तपाईँले अहिले भनिराख्दाखेरि यो तेलको यति धेरै विज्ञापन गरिराख्नु भएको छ होइन, जस्तै अहिले फुटालेर देखाउने चलन पनि आइरहेको छ नि त यो भिडियोमा, यो बयरको दाना के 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 झारपात हालेको हो भनेर पनि भनिराख्दाखेरि तपाईँ के भन्न चाहनुहुन्छ त्यसमा चाहिँ?
तपाईँले
म त भर्खर खन खन पैसा तिरेर ल्याएको छु होइन, अहिले फुटाएर काटेर चाहिँ देखाउन सक्दिनँ। यदि यसले मलाई, मैले भनिसकेँ होइन, यसले मलाई राम्रो काम गरेन भने त्यो कुरा म मिडियामा ल्याउँछु फेरि मैले भनिसकेँ होइन, प्रयोग गर्छु, अर्को शर्मिलाले गर्छु भने गरिरहेको छु भन्यो, निलुलाई दिन्छु, मदन दाईलाई दिन्छु होइन, उहाँहरूलाई पनि म भिडियो खिच्न लाउँछु र उहाँहरू पनि सही सत्य बोल्ने भएर मैले उहाँहरूलाई दिँदैछु।
प्रयोग गर्नुहुन्छ पहिला मदन दाइले
एकजना महिला, एकजना पुरुष, एकजना अलरेडी बल्ड मान्छे। अनि के सोधेको थियो ए बट्टामा बारेमा होइन। अनि मैले बुझेअनुसार चाहिँ के रहेछ भने होइन, बट्टा इन्डियाबाट आउने र यसको जुन जडीबुटी भनेको छ नि, जस्तै एकजना मैले चिनेको दाइ छ क्या, डोल्पा, डोल्पा भन्ने ठाउँ थाहा छ तिमीलाई आशिष?
थाहा छ डोल्पा।
डोल्पाबाट मैले भनिनँ म आफै पनि आयुर्वेदको व्यवसाय गर्दै थिएँ भनेर, डोल्पामा मैले एकजना दाइलाई फोन गरेँ, बुझ्यो नि।
हजुर हजुर
त्यो दाइलाई मैले यो इन्टरभ्यूभन्दा अगाडि पनि कल गरेको थिएँ, उहाँको फोन उठेन होइन।
हजुर।
तिमीहरूलाई म अर्को इन्टरभ्यूमा त्यो दाइको इन्टरभ्यू म बकाइदा फोन गरेर सुनाइदिन्छु, यो सिर्केसको तेलको लागि उहाँहरूले कुन कुन जडीबुटी पठाउने रहेछ डोल्पाबाट होइन, डोल्पामा कतिजना त्यहाँबाट यो तेलले गर्दा रोजगारी पारेछ, त्यो त राम्रो कुरा हो नि त, राम्रोलाई त राम्रो भनिदिनु पऱ्यो।
पऱ्यो।
अनि त्यो दाइले मलाई भन्नुभएको थियो होइन। यसपछिको इन्टरभ्यूमा जस्तै अहिले सम्भव भएन उहाँलाई कन्ट्याक्ट गर्न, सायद अब केही काममा व्यस्त पनि हुनुहुन्छ होला होइन, तर म अर्को भिडियोमा यो मेरो वचन भयो होइन, किनभने त्यो दाइलाई म चिन्छु कि मैले अहिले नै भने म अर्को एउटा आयुर्वेदमा पार्टनर भइसकेको मान्छे हुँ क्या, तर बिचमा मैले छोडाएँ हो, त्यो बेलादेखि म चिन्छु त्यो दाइलाई। त्यो दाइलाई मैले सोधेँ यो सिर्केस तेलको बारेमा के जानकारी छ दाइ भनेर सोधेँ होइन। ल जयकिशन भाइ, उहाँलाई त हामीले खै के के जडीबुटी त हामीले सप्लाई गर्ने हो भनेर होइन, मलाई कैयौँ फोटोहरू पनि पठाउनु भएको थियो क्या उहाँले। फोटो भिडियो तिमीलाई चाहिन्छ भने भिडियोमा हाल्नलाई म मेरो मोबाइलमा छ होइन, अहिले खिचिरहेको छु, त्यो दिन पनि सक्छु। उसले भनेर के भन्नाले सिर्केस तेल नेपालमै बन्ने हो त भनेर मैले सोधेँ होइन। सोद्धाखेरि यो सबै जडीबुटी हामीले यो सिर्केस तेलको त अर्को पनि रहेछ नि त, सप्तरी चाहिँ के भन्ने, अनि अरू जडीबुटी नै डोल्पाबाट पठाउँदो रहेछ, खै कता कता यो हिमाली भेगबाट के त्यहाँबाट पठाउँछ भन्ने कुरा म आफै जाने न क्या, म 9000 रुपियाँ तिरेर ल्याउँछु पैसा।
हजुर।
हो यदि यो तेलले होइन मलाई यदि
तपाईँ विश्वास गरेर लाउँदै हुनुहुन्छ होइन त?
यत्रो कलाकारले भनेको छ, अब राष्ट्रपतिले भनेको छ, प्रधानमन्त्रीले भनेको छ, मन्त्रीहरूले भनेको छ, कलाकारहरूले भनेको छ होइन, अब जयकिशन बस्नेतको कपाल झर्नबाट रोक्छ कि रोक्दैन होइन, सबको अगाडि नुहाएर देखाउनु पनि तयार छु म त। यो कुरो जुली ठाकुरले पनि ढाँट्नु पाउँदैन र हाम्रो दिल्ली बजारको किरण ठाकुरले पनि भन्न पाउँदैन, ढाँट्न पाउँदैन।
हामी प्रत्यक्ष भिडियो खिच्छौँ होइन त,
म यो सायद कति दिन पुग्छ मलाई थाहा छैन, बट्टा त ठुलै छ होइन।
1-1.5 महिना भन्ने सुनेको थिएँ हामीले।
ल 1-1.5 महिना पुग्छ नि, 1-1.5 महिनापछि मेरो कपाल झर्न रोकिन्छ कि रोकिँदैन। मेरो खासै हाम्रो घरमा तालु खुले त कोही पनि छैन होइन, तर मैले बेला बेलामा स्ट्रेट गर्ने, कहिले कर्ली गर्ने, कहिले के के गर्ने भनेर अलिअलि बिचबिचबाट झाला झाला जस्तो भइरहेको छ। कपाल एकदमै नराम्रो तालले झरिरहेको छ। मेरो कपाल झर्न रोक्छ कि रोक्दैन, पलाउँछ कि पलाउँदैन, यो चेक गर्छु। महिलाको तर्फबाट निरुजीले चेक गर्नुहुन्छ र अलरेडी बल मान्छेबाट मदन दाईले चेक गर्नुहुन्छ। त्यसको भिडियो पनि हामी बनाउला होइन। र सत्य तथ्य कुरा त त्यहाँबाट म आफै ल्याउनेछु।
त्यसो भए जय सर, त्यसो भए जय सर, यो सिर्केश तेलको मूल्य 3000 राखेको छ होइन, यो के यो जायज छ?
त्यो त यो हो, जस्तै अब हामी त्यो साधारण त्यो अमलाको तेल किन्छौँ नि, अथवा त्यो डाबर अमला तेल के के आलमोन्ड तेल भनेर आउँछ, त्यो लगभग यत्रै बोतलको त 800-900 लिन्छ भनेपछि यो त बट्टा त ठुलै छ, त्यो हिसाबले 3000 ठिकै हो।
हजुर।
त्यसमाथि 32वटा जडीबुटी छ होइन। त्यो जडीबुटीको बारेमा नि म भिडियो ल्याउँदैछु, दर्शकवृन्दहरू प्रतीक्षा गर्नु होला होइन। 32 जडीबुटीको बारेमा मैले आफ्नै तरिकाले पनि अलिकति जानकारी लिइरहेको छु होइन। त्यो चिजले होइन साँच्चीकै हुन्छ कि हुँदैन भनेको, जस्तै अस्ति मैले मेरो स्ट्याटस आएपछि विभिन्न अरू मान्छेहरूले पनि भनेको सुने होइन, तेजपत्ताले कपाल झार्छ भन्ने कुरा आयो नि त। अनि म के रहेछ भने त्यसमा नि मैले होइन सुटिङ सिधै बेलुका गएर सबभन्दा पहिला त्यही हेरिहाल्थेँ कि, जस्तै यसमा तेजपत्ता धनियाँ के के यहाँ लेखेको रहेछ नि त। अनि मान्छेले यसो हेर्दाखेरि हो पनि तेजपत्ता, उहाँले भनेको जस्तै तेजपत्ताले त्यो खाने चिजले के अरे कपाल झर्न रोक्छ भन्ने कुरा पनि सुनेको थिएँ कि मैले।
हो, यो
अनि त्यसमा हेर होला नि त्यो भिडियोमा होइन, एकदम भाइरल भइरहेको छ।
हजुर
अनि मैले तेजपत्ता के रहेछ त, कपालको लागि हानि रहेछ कि फाइदाजनक रहेछ भनेर मैले गुगल सर्च गरेँ, गर्दाखेरि तेजपत्ताले साँच्चीकै कपाललाई फाइदा चाहिँ गर्दो रहेछ,
फाइदा गर्छ त्यसपत्ताले।
गर्दो रहेछ होइन। अब यसमा छ कि छैन चाहिँ मलाई थाहा छैन है, मैले खोलेको छैन। अनि अर्को कुरो अब एक हिसाबले त्यो जुन कमेन्टहरू आएको छ नि, हो नि, तेजपत्ता के अरे धनियाँ दालचिनी खै के के समथिङ के के भनेर त मैले बुझेन त्यो त,
काठ
खै के
दार
दालचिनी समथिङ खै के के भन्यो, त्यो तरकारीमा हालेर खाने चिज भन्यो, त्यो कहाँ कपालमा आएर कपाल आउँछ भन्यो होइन। त्यसो भने त तोरीको तेलले नि त तरकारी भन्छ नि, तोरीको तेलले त आउँछ। अब जडीबुटीको बारेमा म विज्ञ होइन, तर मैले चाहिँ गुगल अनुसार, अब गुगल गलत हो भने त मलाई थाहा छैन, यसमा 32वटा जडीबुटी छ भन्यो होइन। 32वटै जडीबुटीको बारेमा मैले सर गुगलमा हेर्दा चाहिँ होइन कपालको लागि राम्रो चाहिँ हो रहेछ, तर त्यो 32वटा यसमा छ कि छैन त त्यो कुरो हो नि त, त्यो त चेक गर्ने हो होइन।
चेक गरे थाहा हुन्छ।
म त यो कुनै वैज्ञानिक होइन, अनुसन्धानकर्ता होइन होइन, त्यो के अरे काटेर प्लेटमा र के अरे के भन्छ कराईमा राखेर यो के हो यो के हो भन्ने होइन। म त कपालमा लाउने हो, आयो भने धन्यवाद श्रीकेश तेल भन्ने हो, झन् प्रचार गरिदिन्छु फ्रीमा
तर जयकिशन सरले त के अरे जुन हाम्रो सिर्केश तेललाई त 50 पारिदिनु भयो अरे, जिरोमा जुन 100मा हुनुहुन्थ्यो जिरोमा आउनुभयो क्या अहिले चाहिँ, तपाईँको कारणले गर्दा होइन?
होइन। होइन, मैले श्रीकेश तेल नराम्रो त कहीँ पनि लेखाएको छैन नि त। मैले के अरे फलानु टेलिभिजनमा आउँछ फेरि किन डिलिट गरिन्छ, फलानु मान्छेले स्ट्याटस हाल्छ भिडियो हाल्छ फेरि किन डिलिट गरिन्छ, यो बारेमा कुरा हो नि त। अब म उहाँहरूलाई प्रश्न गर्छु नि त, त्यो मान्छेहरूलाई किन राखिस्, किन डिलिट गरिस्, मैले त डिलिट गरेको छैन, हेर मेरो फेसबुकमा।
के भन्नु तपाईँले चाहिँ किन नगरे?
म इनकेस यदि होइन मलाई यो बोतलले फाइदा गर्यो भने होइन मलाई कसैले भन्नै पर्दैन कि त्यो डिलिट गर भनेर। मलाई यसले होइन कपाललाई राम्रो गर्दै गयो भने होइन कसैले मलाई भन्नु पर्दैन, म आफै गर्छु, आफै गर्छु।
तपाईँले आफै गर्नुहुन्छ राम्रो गर्यो भने चाहिँ।
आफै आएर सिर्केश तेल किन भने त्यो अरूहरूलाई त यो सिर्केश तेलले कति पैसा दिएर गर्छ मलाई थाहा छैन।
हजुरलाई पनि दियो भन्ला नि फेरि यो दर्शकले। अहिले यत्रो मतलब यति लामो भिडियो हेरिसक्दाखेरि सबैमा श्रीकेशको मतलब हुन्छ नि, तपाईँले बयान मात्रै गरिराख्नु भएको छ नि त।
त्यो
त्यो हेर्दाखेरि त ल जयकृष्णले पनि पैसा पाएछ श्रीकेशबाट, त्यही भएर यसरी विज्ञापन गरेछ भनेर भन्ने पनि त दर्शक हुनु होला, के भन्नुहुन्छ उहाँलाई?
आउँछ आउँछ नेपालमा आउँछ त होइन। यदि मैले सिर्केशमा पैसा लिनु भए भए अरूले जस्तै त्यो सबै डिलिट हानिसकेको हुन्थ्यो होला होइन। कम्पनीका कैयौँ मान्छेले फोन गरिरहेका छन्, फोन सोन बाल नदिकन नचिने नउठाएर हिँड्दैन थियो होला, उनीहरूसँग बार्गेनिङ गर्दै हिँड्थ्यो होला, यति करोडले उति करोडले अथवा 50 लाखले भन्दै हिँड्थ्यो होला। त्यो त गरेको छैन नि मैले। म त आफै लगाउँछु, हो भने हो, होइन भने होइन। पहिलो कुरो मलाई पैसाले कसैले किन्न सक्दैन कि, किनभने कति होला 10 लाख 20 लाख 50 लाख करोडमा म आफै दान दिएर हिँड्ने मान्छे हो, तिम्रो सबैलाई थाहा छ होइन। त्यो कैयौँ भिडियो साँची छन्, 1200 भन्दा बढी भिडियो त मैले समाजसेवा गरेको होइन, त्यो लकडाउनदेखि भुइँचालोदेखि अनाथ आश्रम, वृद्धाश्रम, अपाङ्ग आश्रमहरूमा दिएको 1200 भिडियोको मैले दान गरेको पैसा मात्रै जम्मा गर्नु न कति करोड हुँदो रहेछ। यदि म पैसाको लोभी हुने हो भने होइन, मैले सिरकेश तेल किन्छ पहिलो कुरो होइन, सिरकेश तेल पैसा खाने भए पहिलो कुरो होइन, टिका बुढाथोकी टङ्का बुढाथोकी मेरो होइन घरका मान्छे हुन्, म त्यो कुरा बाहिरै ल्याउँदैन थिएँ नि। र टिकालाई यस्तो
तर कतिपयले के भनेका छन् भन्दाखेरि टिकालाई पनि त धेरै कुराहरू आए होइन, अब उहाँ त अहिले हस्पिटलमा हुनुहुन्छ,
होइन होइन, अहिले झापातिर हुनुहुन्छ, झापामा हुनुहुन्छ, होइन होइन झापामा हुनुहुन्छ।
कहाँ झापामा हुनुहुन्छ? हस्पिटलमा होइन,
के सोध्ला भन्नु न,
त्यो चिन्तामा हुनुहुन्छ होइन, त्यो टेन्सनमा हुनुहुन्छ।
टेन्सन त भइहाल्छ नि। जस्तै होइन एउटा यो उहाँ नानी सोधे जस्तै होइन, यो सिरकेशसँग पैसा खानुपर्ने होइन। मैले एउटा कुरो होइन, टङ्का बुढाथोकीलाई सङ्गीतकार बनाउने मान्छे हामी हो।
तपाईँ नै हो।
जन्जिर किन गाह्रो गाह्रो हुन्छ कुनै पल, अर्को गीत पूर्व कि होस् या होस् पश्चिम कि, अर्को गीत के अरे तिम्रो हेराइले यो मनलाई, कति गीत छ उसको हिट मसँग। उसलाई सङ्गीतकार बनाउने मान्छे नै हामी हौँ। उसलाई गएर ल म यो बोलिदिन्छु कि मलाई यति पैसा ले, होइन भने म त यसलाई बदनाम गरिदिन्छु भन्न सक्दिनँ म। किन यो हो त? सार्वजनिक चिजमा सार्वजनिक ठाउँमा आएको कुरो मैले सार्वजनिक ठाउँमा गर्दै आउँ क्या। यदि मैले कोठामा गएर यस्तो चिज आएको छ, ए मैले अघि भनेँ त सुरुमै, त्यो कुनै टेलिभिजनमा आएको त्यो भिडियो म त फुल भिडियो त मसँग थियो, मेरो साथीसँग थियो।
फुल भिडियो
त्यो भिडियो त्यो अस्ति मैले सेयर गरेँ, मैले फेरि आफूले हालेँ नि, अरूले सेयर गरेर भिडियो मैले सेयर गरिदिएको हो क्या। म त्यही भिडियो लगाएर मसँग यो भिडियो छ, ल भाइ कति दिन्छस्, म बार्गेनिङ गरिहाल्थेँ। मैले भने यो के हो, यो के हो भनेर हालिदिरहेको क्या। अरू कुनै प्रश्न?
के छ अन्त्यमा के भन्नुहुन्छ अब? अन्त्यमा छ हामी।
अन्त्यमा म के भन्न चाहन्छु भने होइन, यो प्रश्न सोध्नलाई खासमा तिमीहरू आउने होइन क्या। तिमीहरू आउनु, यहाँ जति पनि पत्रकार हुनुहुन्छ नि, जति युट्युबर हुनुहुन्छ नि, 1 2 3 4 5 6 9 10 11, कृष्ण पछाडि 15 16 21 हो टोटल।
हजुर हजुर, को आउनुपर्ने हो? 21।
21मा यो 21 जना को आउनु पर्ने तिमीहरू होइन क्या, जसले सिर्केशसँग विज्ञापन ल्याएको थियो उहाँहरू चाहिँ आउनु पर्ने थियो क्या मलाई सोध्नलाई।
ए किन आउनु भएन रहेछ त्यसो भए?
के त अहिलेसम्म फोन त गरेर होइन, मैले फोन गरेर त उठाउँदैन, जयकिशनले हामीलाई पनि ठोक्छ कि भन्ने डर छ।
ए
यो तिमीहरूले सोध्नु पर्ने होइन क्या यो प्रश्न, उनीहरूले आएर सोध्नु पर्थ्यो। किन उनीहरूलाई त होइन त्यत्रो स्पोन्सर गरिरहेको छ नि उनीहरूले। अहिले जुन मैले सत्य तथ्य ल्याउने प्रयास गरिरहेको छु नि, त्यो मैले गर्ने होइन क्या। मेरो पनि मोबाइल टिभी देखिरहेको छ, मोबाइल टिभीको स्पोन्सर सिरकेश तेल हो होइन नि त, मिडिया ताजा खबरको हो, ड्रिम सोको हो, शीतल संसारको हो, तिम्रो कुन रे
मनोरञ्जन फिल्म्स।
मनोरञ्जन फिल्मसको हो, तिम्रो कुन हो डाबे कसैको हो त?
डाँफे टिपी।
खासमा उनीहरूले ल्याउनु पर्ने थियो क्या। म यहाँ भकुण्डे बेसीबाट र उहाँ के अरे मन्थलीबाट गर्मी खाएर यहाँ काठमाडौँको यो बन्द कोठामा पसिना बगाइ बगाइ मैले बोल्नु पर्ने हो। खासमा त होइन, यो तेलबाट जसले हरेक महिना खन खन गरेर पैसा लिन्छ नि, उहाँहरूले आएर मलाई सोध्नु पर्थ्यो क्या। र मेरो ठाउँमा होइन जो कलाकारहरूले खन खन पैसा गनेर ल्याएको थियो नि सिरकेश तेलसँग, उनीहरू आएर सफाइ दिन आउनु पर्थ्यो। तर म आइरहेको छु क्या। तर म चाहिँ होइन न पक्षमा न विपक्षमा, जे छ सत्य तथ्य कुरा ल्याउँछु होइन। र एउटा कुरा
जस्तो एउटा कुरा सोधिहालेँ मैले अन्त्यमा छ होइन, यो सिरकेश तेल तपाईँले प्रयोग गर्नुभयो भने होइन, यसले तपाईँलाई चाहिँ फाइदा गरेन, कपाल पलाएन भने चाहिँ टिका बुढाथोकीलाई चाहिँ पक्राउ गर्ने कि नगर्ने?
म गर्छु, ल्याउँछु,
ल भन्नुहोस्। फेक फेक कुरामा चाहिँ
पक्राउ गर्ने काम सरकारको होइन, म कठालो चाहिँ समाउँछु। भाइ भाइ नै हो होइन, दुइटै दाजुभाइलाई दुइटैलाई समाएर ल्याउँछु। यतिकै कपाल झरिरहेको छ होइन, झन् कपाल झरेन अनि गालामा हान्नु परेन।
किनकि फेक त फेक हुन्छ नि होइन र?
अब फेरि म त होइन गलत भइ ल्याइदिन्छु क्या, अस्ति भर्खर ल्याएँ त। अनि अहिले मैले 32 जडीबुटीको बारेमा बुझ्न थालेँ, 32 जडीबुटी यसमा हालिया छ भनेको छ नि, त्यो 32 जडीबुटी सबले फाइदा गर्ने नै रहेछ भन्ने मैले थाहा पाएँ होइन। अब यता लाई हेरौँ नि त। अनि म अस्तिको चोटि काठमाडौँ आएँ नि, त्यो बेला किन्न लाग्थेँ मैले होइन, बनेपामा किन्न पनि लागेको बाटो त्यही हो।
हजुर
मैले गाडी रोक्नु लगाएर लिन लाग्छ यसो सोचेँ, मेरो ड्राइभरले के भन्यो भने के सर उसको नाम होइन, दाइ हिजोको भिडियो हेर्नु भएको रहेछ नकिन्नु भने, किनभने त्यो तेजपत्ताको कुरा आयो क्या, ए हो र भनेर होइन, त्यस काठमाडौँमा ल्याउला भनेर म गाडीमै अनि त्यो भिडियो हेर्दै आएँ क्या, तेजपत्ताले गाह्रो पार्छ, तेजपत्ताले हुँदैन भनेर भन्यो होइन।
हजुर।
अनि त्यसपछि फेरि घरमा आइदियो होला, त्यो हाम्रो सलनको छोरीको न्वारन थियो, पछि भोलिपल्ट बिहा फर्किहालेँ सुटिङमा होइन। तेजपत्ता चाहिँ के रहेछ त भनेर हेर्दै जाँदा होइन, तेजपत्ताले कपाललाई फाइदा गर्ने रहेछ भन्ने थाहा पाएँ। अनि मैले अर्को कुरो मैले अहिले अलिकति यो किन्नुको कारण एउटा होइन, यो सिरकेश तेल यो विज्ञापनले किने होइन क्या, जो डोल्पाको मान्छे भनेको थिएँ नि मैले, उहाँ आज सम्पर्क हुन सकेन, भोलि म तिमीहरूकै मिडियामा ल्याइदिन्छु।
हजुर।
उहाँले मलाई भन्नुभएको छ क्या, उहाँ अहिलेको होइन जमानाको जडीबुटी सप्लायर रहेछ क्या, रहेछ होइन हो नै। किनभने म पनि एउटा आयुर्वेदमा पार्टनरसिपमा जाँदाखेरि उहाँलाई चिन्ने मौका पाएको थिएँ कि उहाँको नम्बर पाएको थिएँ मैले। उहाँले चाहिँ होइन किन मलाई पनि डर लाग्यो नि त, के अरे इन्डियामा प्याक गरिन्छ, नेपालमा आएर के अरे नेपालमा बनेको भनेर बेचिन्छ, यो फ्रड गरिन्छ भन्थ्यो नि त, यो त पत्ता लगाउनु पऱ्यो। अनि यसो बुझ्दाखेरि चाहिँ जडीबुटी नेपालकै होला, बट्टा चाहिँ इन्डियाबाट आउनु सक्छ, नेपालमा त सियो बन्दैन होइन, त्यो त म अब भन्न नि मिल्दैन।
भन्दै भन्दैन।
तर अब त्यही हो, लाइन्छ, लाएर हेर्छु, राम्रो रहेछ भने होइन साँच्ची नै साँच्ची नै तारिफ गर्छु।
प्रशंसा लायक कुरा काम कुराहरू गर्नुहुन्छ तपाईँले चाहिँ।
जस्तै म नेताहरूलाई पनि त राम्रो काम गर्ने राम्रो भन्छु होइन, नराम्रो काम गर्ने नराम्रै भन्छु, चाहे गाली नै खाइरहेको हुन्छु त्यहाँ, रिप रिप रगबन रगबन मामु भनेर लेखेर आउँछ नि मलाई कोही कोही बेला गफाडी ठग नेताहरूको बारेमा बोल्यो भने। अनि म त्यो कमेन्टमा यो गालीमा यस्तोमा विश्वास गर्ने मान्छे होइन, आफूलाई जे सही लाग्छ भने सही भन्दिनँ। मैले फेरि सबलाई मैले भनेको कुरो सबले मान्नुपर्छ भने जरुरी छैन नि त, तर मलाई पनि फलो गर्ने मान्छेहरू त लाखौँ छन् होइन, उहाँहरूको लागि मैले बोल्ने हो क्या, आफ्नो देशको लागि बोल्ने हो। र अब यो तेलको बारेमा त आफूले नलाई म भन्न सक्दिनँ। यो जडीबुटी के हो अब मलाई थाहा छैन।
हस् सर।
यो जडीबुटी 32 जडीबुटी यसमा रहेनछ भने चाहिँ यसलाई कारवाही हुनुपर्छ। 32 जडीबुटी जुन भनेको छ नि, त्यो 32 जडीबुटी रहन्छ भने चाहिँ होइन तुरुन्तै कारवाही हुनुपर्छ।
तपाईँले चाहिँ गर्नुहुन्छ
गर्न त्यो म कौन सा प्रयोगशाला खोलेको मान्छेहरू भने मलाई न पैसा तिरेर ल्याएको छु, फाइदा हुनु पऱ्यो, मलाई फाइदा हुनु पऱ्यो, त्यही हो।
त्यही हो नि त। हस् सर, समय समाचार हजुर, धन्यवाद सर।
र एउटा कुरो के भन्छु होइन, अलिअलि लास्टमा चाहिँ टिका बुढाथोकी र टङ्क बुढाथोकी अलिअलि मसँग रिसा होला नि होइन, अब रिसा छ भने रिसाउ, मलाई बाल छैन होइन।
हजुर
तर यदि तिम्रो साँचो हो र सत्य हो भने होइन, जयकिशन दाइ नै आउँछ फेरि तिमीहरूको लागि। किनभने होइन यहाँ फेरि मैले सुनिरहेको छु होइन, यिनीहरूको बारेमा सिरकेश तेलको बारेमा ल्याउने, त्यसपछि बार्गेनिङ गर्ने, पैसा माग्ने होइन, अनि एउटाले मागेपछि अर्कोले माग्ने, अर्कोले मागेपछि अर्कोले माग्ने, अर्कोले मागेपछि अर्कोले माग्ने, त्यो छ भने पनि मलाई भन, त्यो पनि म बाहिर ल्याइदिन्छु।
है, तपाईँ त्यही भन्न चाहनुहुन्छ। हस्, thank you so much sir.
यदि कसैले होइन ब्ल्याकमेल नै गर्न खोजेको छ भने चाहिँ होइन म ल्याउँछु त्यो कुरो। तर उनीहरूले यो 32 जडीबुटी भनेको छ, कपाल झर्न रोक्छ, कपाल उमार्छ र कपाल कालो बनाउँछ भनेको छ। अब योभन्दा कालो त के नै हुनु होइन, अलिक बुढो भएपछि सेतो भएपछि सोचौँला, तर मेरो कपाल झरिरहेछ, कपाल झर्न रोक्नु पर्यो, मेरो अलिअलि गएको कपाल आउनु पर्यो होइन। आएन भने चाहिँ होइन सिरकेश तेलको बारेमा जति स्ट्याटसहरू आएको छ त्योभन्दा डबल टेबल चौबल आउँछ, यति चाहिँ याद राखेर हुन्छ।
हस्, thank you so much sir.
हस्, धन्यवाद, नमस्ते।